सरद्वारा काम भइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो बिछाउने काम भइरहेको छ। हेर्नुहोस्, बिछाउने काम भइरहेको छ। यो लगेर त्यहाँ बिछाउने होइन सर?
हो,
केही भन्नु छ?
त्यहाँ अगाडि अलिकति बाटोमा पानी परेको बेला पानी जाम भइहाल्छ अनि बिरामीलाई र हामीलाई हिँड्नलाई गाह्रो हुन्छ भनेर।
यो हेर्नुहोस्, यो लगेर
बिस्तारै आएर
यो हाम्रो दिदी हुनुहुन्छ, यो हामीहरू यो यता हेर्नुहोस्, यसरी यो बिछाइरहेका छौँ। यहाँ आउने बेला धेरै हिलो भएर हिलो हुन्थ्यो अनि धेरै गाह्रो हुन्थ्यो। यो ठुलो ठुलो निकाल्नुहोस् सर, यो ठुलो ठुलो। अनि त्यही क्रमले हेर्नुहोस्, यसरी यसरी हामीले बिछाइदिएका छौँ। यसरी मान्छेहरू उताबाट गेटबाट आउँछन्, यसरी छिर्छन्। अनि पहिला के हुन्थ्यो, यहाँ छिर्ने बेला यहाँनिर पुरै पानी भरेर हिलो हुन्थ्यो। अनि हाम्रा सेवाग्राहीहरूलाई स्वास्थ्य सेवा लिन आउँदाखेरि हाम्रो सेवाग्राहीहरूलाई अलिकति निकै गाह्रो हुन्थ्यो। त्यसैको लागि हामी कर्मचारीहरू मिलेर खटिएर हेर्नुहोस् यति थाकित भएका छौँ कि हाम्रो राम्रोसँग बोली पनि आउँदैन। अनि हामी खटिएर यो यसरी लगभग बनाइसकेका छौँ। हेर्न सक्नुहुन्छ हाम्रो सर निर्मला दिदीहरूबाट श्रमदान त नभनौँ, आफ्नै अफिस दान, अफिसको दान काम गराइ भइरहेको छ। र दिदी के भन्नुहुन्छ, निकै थकित हुनुभएछ त अनि? दिदी के हो, आज अप्ठ्यारो भयो है,
के भनौँ, केही अप्ठ्यारो केही भएन, आफ्नो काम गर्न के अप्ठ्यारो।
तर गाह्रो भयो भन्नाले मेहनत लाग्यो, पसिना आयो, थल थली
गाह्रो त भइरहेछ, पसिना आयो, गर्मी यस्तो छ।
हो, धेरै निकै गाह्रो भएको छ। र सरबाट हेर्नुहोस् यति धेरै धेरै बोकिराख्नु भएको छ। होइन अरू चाहियो, यता कुनामा छैन, यता यहाँ कुनामा छैन। लगभग काम पुरा भइसकेको छ। अब हेर्नुहोस् काम भइसकेपछि कति राम्रो देखिन्छ है, तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् यहाँबाट आउँदाखेरि यसरी मिलाइदिएका छौँ हामीले, यसरी मिलाइदिएका छौँ, यसरी आउँछन्। अनि टक्क लाएर यो हाम्रो आपा मैत्री छ, यहाँ टक्क लाएर जान्छन् अनि हिलो हुँदैन। सर के भन्नु छ?
हामीले आज चाहिँ अफिस टाइममा अलिकति समय निकालेर यहाँनिर जुन पानी जम्थ्यो पानी आएको बेला र हामीलाई सँगसँगै हाम्रो यहाँ सेवा लिन आउने सेवाग्राहीहरूलाई उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ यो श्रमदान आफै गरिरहेछौँ।
अब यहाँ हिलो हेर्नुहोस्, सरको यहाँ हिलो, मेरो पनि छ, हिलोभन्दा पनि फोहोर।
अनि अहिले चाहिँ पैसाको व्यवस्था नभएको कारणले गर्दा चाहिँ हामी आफै यो गरिरहेछौँ।
स्वास्थ्यमा धेरै बजेट हुन्न होइन, त्यही भएर हामी यस्तो जस्ट टेम्पोररी काम चलाऊ।
स्वास्थ्यमा त्यति भएपछि केही न केही पनि अलिकति राहत हुन्छ होला।